नेपालमा मास्टर भ्याएँ, मलाई चाहिँ युकेमा पब्लिक हेल्थमा पिएचडी गर्नु मन लाग्यो भने मैले चाहिँ एज अ प्रोस्पेक्टिभ स्कलर के के चिजहरू प्रिपेयर गर्नुपर्छ एकाडेमिकको लागि, so that academic will accept me,
हजुर। exactly. तपाईँ चाहिँ अब पिएचडी गर्ने इन्ट्रेस्ट लाग्यो भने त पहिलो कुरा तपाईँले आफूले केमा पिएचडी गर्ने हो, तपाईँको इन्ट्रेस्टमा चाहिँ तपाईँ क्लियर हुनु पऱ्यो होइन। एउटा बेसिक कन्सेप्ट पेपर डेभलप गर्नु पऱ्यो होइन त। त्यस पछाडि चाहिँ तपाईँले अर्को स्टेप हुनसक्छ, तपाईँले चाहिँ तपाईँलाई सुपरभाइज गर्ने तपाईँको प्रोजेक्टसित इन्ट्रेस्ट भएको मान्छेहरू खोज्नु पऱ्यो, whether he or she can able to
collaborate,
collaborate or interested to supervise you के, त्यो कुराहरू हुनु पर्यो।
support.
अनि त्यहाँबाट पछि अब युनिभर्सिटीको क्राइटेरियाहरू के छ त्यो कुराहरू बुझ्नु पर्यो। अनि अब फाइनेन्सको कुरा आउँछ, अभियसली पिएचडी चाहिँ 3 वर्षको पिएचडी हुन्छ यहाँ, अब 4 वर्षभित्र सकिसक्नु पर्ने हुन्छ as a full time student होइन। अनि त्यहाँबाट पछि तपाईँको फाइनेन्सियल रिसोर्सेसहरू कहाँबाट आउँछ, तपाईँलाई स्कलरसिप हो भने कहाँबाट स्कलरसिप आउने हो होइन, त्यस्ता कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ कि।
अब यो स्टुडेन्टले चाहिँ मैले एक लेभल त कुरा गरेँ, तर मलाई पब्लिक हेल्थमा इन्ट्रेस्ट छ, I am interested to do something more specialize on PhD, तर मलाई ठ्याक्कै यही यही गर्छु भन्ने चाहिँ थाहा छैन भने त्यस्तोलाई चाहिँ कसरी हेल्प गर्न सकिन्छ?
हजुर। हो, अब त्यो चाहिँ हेल्प गर्न सकिन्छ। तपाईँले अगेन लाइक माइन्डेड पर्सनहरू हेर्नु पऱ्यो। त्यो त तपाईँको चाहिँ आफ्नो नेटवर्कमा भएका सम्बन्धित विषयका विज्ञ छन् भने तिनीहरूसँग सल्लाह गर्न सक्नुभयो एउटा। अर्को तपाईँको चाहिँ लेक्चररहरूकै कुराहरू भयो होइन, उसित सल्लाह लिनु पऱ्यो,
उनीहरूको प्रोफाइलमा गएर उनीहरूको इन्ट्रेस्ट के छ होइन।
इन्ट्रेस्ट के छ भनेर। पहिलो कुरो चाहिँ तपाईँलाई केही पनि थाहा छैन, म कसरी गर्ने भनेर जाँदा त के गर्नु पऱ्यो भनेर कोही विज्ञसित सोध्नु पऱ्यो नि, आफूभन्दा बढी नलेज भएको मान्छेसँग सोध्नु पऱ्यो। त्यो एउटा गुड पोइन्ट के हुनसक्छ भने तपाईँको लेक्चररहरू हुनसक्छ, तपाईँको डिपार्टमेन्टका मान्छेहरूसित कन्ट्याक्ट गर्नु पऱ्यो होइन, उनीहरूसित सोध्नु पऱ्यो, आफ्नो कन्सेप्टको कुरा डिस्कस गर्नु पऱ्यो होइन। तपाईँले त्यही किसिमका फोरमहरूमा इन्भल्भ भएर आफूले चाहिँ बुझ्ने अथवा म के गर्दैछु, के गर्दा उपयुक्त हुन्छ भन्ने कुराहरू चाहिँ सोचेर चाहिँ आफूले चाहिँ कन्सेप्ट पेपर डेभलप गर्नु पऱ्यो त्यसमा त।
अब मानौँ म केरियरमा 20-25 वर्ष काम गरेँ, अनि त्यसपछि अब मलाई पिएचडी गर्न मन लाग्यो, म 50 जतिको छु उमेरमा, एउटा त उमेरको हद भयो।
हजुर।
अब अनि अर्को चाहिँ म भर्खरसी मास्टर भएको छु, मसँग एक्सपिरियन्स केही पनि छैन र I am willing to do research भने यो दुईवटा केस भयो।
हजुर।
एउटा उमेर अलि माथि भएको 50को हाराहारी अथवा 45 भनौँ न, 40 प्लसको हो, एउटा चाहिँ 25मै भएको। यिनीहरूले चाहिँ अब एज ए स्टुडेन्ट हेर्दाखेरि चाहिँ युनिभर्सिटीले कसरी हेर्छ, केही छ त्यसमा बायसनेस, जेन्डर
होइन, उमेरको बायसनेस भन्ने त कुरै भएन, त्यो गर्नै पाइँदैन होइन।
अनि एकाडेमिक ग्याप?
त्यो गर्दा पनि त्यो चाहिँ गर्ने कुरै भएन। कतिपय अवस्थामा चाहिँ त्यो किसिमको एक्सपिरियन्स स्टुडेन्ट पाउँदाखेरि चाहिँ युनिभर्सिटीको लागि अथवा त्यो टिममा काम गर्नेको लागि नै एउटा एसेट्स हुने कुरा भयो, त्यो एउटा कुरा भयो होइन। उमेरको हदमा त चाहिँ अब उमेर is just number भन्छन् होइन, तैपनि अब त्यो किसिमको बायस चाहिँ गर्न पाइँदैन, त्यसले केही रिस्ट्रिक्सन गर्दैन होइन, त्यो कुनै किसिमको रिस्ट्रिक्सन गर्नै पाइँदैन, गर्दै गर्दैन कि।
मान्छे केही गर्दैन,
तपाईँसित त चाहिँ काम गरेको एक्सपिरियन्स त अर्को भयो नि फेरि, त्यो त एसेट भएन।
त्यो त बिगेस्ट एसेट भयो एउटा हिसाबले।
एउटा त्यो भयो। अर्को चाहिँ अब एकाडेमिक फुलफिल, त्यो ग्याप फुलफिल गर्नको लागि तपाईँ चाहिँ पिएचडीमा चाहिँ इनरोल हुन चाहनुहुन्छ भने त त्यहाँ त विभिन्न किसिमका फेरि सपोर्ट मेकानिजमहरू छन् नि त। तपाईँले पिएचडी गर्ने भनेर डाइरेक्ट गएर त्यहाँ केही लेख्ने होइन, विभिन्न डाइरेक्ट त सबै कुरा गरिँदैन नि, प्रोसेस बाई प्रोसेस गरिन्छ नि। जस्तो कि त्यहाँ विभिन्न इन्डक्सन प्रोग्रामहरू हुन्छन्, त्यहाँका विभिन्न क्लास लिने कुराहरू हुन्छन्। अनि त्यहाँबाट
होइन, यसमा आउँला, तर एज अ प्रिपेयर गर्दा हामी अब युनिभर्सिटीमा म प्रोस्पेक्टिभ स्टुडेन्ट भएर एप्लाई गर्दैछु भने मैले के के प्रिपेयर गर्नुपर्छ त?
ए अगेन
पेपरहरू चाहिन्छ कि रिसर्च पेपरहरू कतिको चाहिन्छ?
होइन, त्यो भयो भने एसेट्स हुन्छ। अब पिएचडी गर्दाखेरि तपाईँसँग कुनै पहिल्यै पब्लिकेसन छ भने तपाईँसँग त्यो किसिमको एक्सपिरियन्स र स्किल भयो, त्यो प्लस पोइन्ट भइहाल्यो होइन। केही छैन भने पनि तपाईँ केमा चाहिँ गर्दै हुनुहुन्छ होइन, कुन सब्जेक्टमा गर्दै हुनुहुन्छ भनेर अगेन फेरि तपाईँले त्यसमा चाहिँ एक्सपिरियन्स अथवा सब्जेक्ट एक्सपर्टहरूसित नै कन्सल्टेन्ट गर्ने हो क्या।
अब यसमा अलिकति डिटेलमा जाउँ।
डिटेलमा जाँदा
हजुर पब्लिक हेल्थको लेक्चररको हिसाबले तपाईँले प्रोस्पेक्टिभ पिएचडी स्टुडेन्टमा के हेर्नुहुन्छ?
हजुर, पर्सपेक्टिभ अब उसको एउटा चाहिँ इन्थुजियाजम भयो नि, त्यो हुटुटी भन्नुहुन्छ नि, किन गर्न खोजिरहेछ भन्ने कुरा एउटा त्यो भयो होइन, उसको इन्ट्रेस्ट के हो भन्ने कुरा एउटा त्यो भयो।
अब
अब चाहिँ मैले हेर्दाखेरि चाहिँ मलाई त्यस्तो इमेलहरू आउँछ सुपरभाइज गर्ने, मैले मेरो त्यो एरिया
कस्तो सबभन्दा एकदम वेर्ड इमेल कस्तो आएको छ हजुरलाई?
होइन, त्यस्तो खास केही छैन। अब कतिपयहरूलाई चाहिँ अब पढाइराखेका विद्यार्थीहरू कताबाट चाहिँ मेरो पब्लिकेसनको पेपरहरू हेरिसकेपछि तेरो इन्ट्रेस्ट यसमा रहेछ, मेरो प्रोजेक्ट यो हो, म यसमा काम गरिरहेको छु, म तँसित काम गर्न चाहन्छु भन्ने कुराहरू गर्छन् के। कतिपयहरूले त चाहिँ अनि अब कन्सेप्ट पेपर पनि पठाइरहेको हुन्छन् होइन। अब म बेसिकल्ली चाहिँ उसको कन्सेप्ट पेपर हेर्छु अनि त्यहाँबाट उसको मेथोडोलोजी, उसको एप्रोच के हो, त्यो एप्रोच मसित सुइटेबल छ कि छैन त्यो कुराहरू हेर्छु कि।
यो धेरैले अब धेरै लेक्चररहरूसँग मैले कुरा गर्दाखेरि चाहिँ एप्रोच र अनि यो लिट्रेचर रिभ्यू अथवा लिट्रेचर स्टडी भन्छ नि, यो खास के हो, कसरी?
हजुर। होइन, लिट्रेचर स्टडी भनेको what kind of research study already has been done in the area भन्ने कुराहरू हो कि होइन। पहिला किसिमको कस्तो किसिमको चाहिँ रिसर्चहरू भइरहेछ, तिनीहरूको सामान्य फाइन्डिङ्स के हो र चाहिँ तपाईँ आफूले गर्न खोजेको कुरा के हो, त्यहाँ के किसिमको ग्याप छ, त्यो ग्यापलाई चाहिँ तपाईँले कसरी फुलफिल गर्न खोज्नुभएको भन्ने कुराहरू हो कि। त्यो भएर चाहिँ लिट्रेचरले चाहिँ पहिलाको कुराले चाहिँ तपाईँलाई सपोर्टिभ इभिडेन्स दिन्छ कि।
मान्छे अलिकति प्रिपेरेसन।
अब प्रिपरेसन भयो, आइडिया कन्सेप्टहरू बुझेको कुराहरू भयो होइन, अनि त्यहाँबाट कस्ता किसिमका फाइन्डिङ्सहरू भए, ती फाइन्डिङ्सहरू चाहिँ ओभर the time चाहिँ ठिक भयो कि भएनन् होइन, तिनले कस्तो किसिमको चेन्ज ल्याए कि ल्याएनन् आदि इत्यादि कुराहरू हो क्या त्यो चाहिँ।
अनि यो रिसर्च पेपरहरू पब्लिस गर्नुपर्छ प्रोस्पेक्टिभ पिएचडीको लागि भन्ने यो कतिको इम्पोर्टेन्ट छ? यो नभए पनि इनरोल त हुन पाइन्छ if I meet all the other criteria.
होइन, पाइन्छ पाइन्छ। तपाईँको अब त्यो भनेको के हो भने पब्लिकेसन गर्दा तपाईँले कुनै काम गरेर त्यसलाई डिसिमिनेट गर्नुभएको छ सम्बन्धित एरियामा सम्बन्धित अडियन्सेसहरूसँग होइन त। तपाईँले त्यो गर्नुभयो भने त्यो प्लस पोइन्ट भयो, तर सबैसित त पेपर हुँदैन नि त।
हो,
अब भनौँ तपाईँले अघि सोधेको प्रश्नमा एउटा चाहिँ भर्खरै एमएससी सिद्ध्याइराखेको विद्यार्थीसित त पब्लिकेसन नहुन सक्छ होइन, उसँग काम गरेको एक्सपिरियन्स हुँदैन, एकाडेमिक एक्सपिरियन्स भयो, तर उसले के ट्राई गर्न सक्छ भने उसले आफूले कुनै डिजर्टेसन गरेको छ, प्राइमेरी अथवा सेकेन्डरी रिसर्च गरेको छ भने he or she can publish that.
नहुन पनि सक्छ, अथवा एटलिस्ट सेयर विथ भनौँ सुपरभाइजर, प्रोस्पेक्टिभ सुपरभाइजर
मैले यसमा गरेको, मैले त्यसमा चाहिँ यो कुरा चाहिँ हेरिरहेको थिएँ, मैले यस्तो पाएको थिएँ भनेर भन्न सक्छ, दिन सक्छ।
भनेर एउटा स्निपेट दिन सक्यो।
एक्ज्याक्टली त्यो पनि हुनसक्छ। यस,
अनि पिएचडीको लागि चाहिँ स्कलरसिप चाहिँ के छ? स्कलरसिपको कसरी जाने?
होइन, यो
स्टाइपेन्ड पाउँछ कि पाउँदैन एज ए इन्टरनेसनल स्टुडेन्ट?
अब मैले पिएचडी गर्दा त्यतिखेर मैले स्कलरसिपमै पाएको होइन, हाई कम्पिटिसन गरेर।
अब सबै हजुर जस्तो
तर त्यसमा दुई तिनवटा कुराहरू हुन्छ क्या। युनिभर्सिटी, रिसर्च युनिभर्सिटीहरूसित त्यहाँ प्रोफेसरहरूले, विभिन्न मान्छेहरूले, टिमले चाहिँ प्रोजेक्ट ल्याइराखेका हुन्छन्, उनीहरूले त्यो प्रोजेक्टमा काम गर्ने विद्यार्थीहरू चाहेको हुनसक्छ। त्यस्तो अवस्थामा ओपन एडभर्टिजमेन्ट हुन्छ होइन। कतिपय युनिभर्सिटीहरूले चाहिँ उनीहरूको चाहिँ रिसर्च प्लान अनुसार चाहिँ स्कलरसिपहरू अफर गरेका हुन्छ, एडभर्टिजमेन्ट हुन्छ होइन। अनि कुनै चाहिँ अब अर्गनाइजेसनहरूले पनि फेरि स्टाइपेन्डहरू अनि त्यहाँबाट पछि चाहिँ आफ्नो वर्कर्सहरूलाई फेसिलिटिजहरू दिएको हुनसक्छ। त्यही भएर पिएचडीमा चाहिँ सामान्यतया चाहिँ पिएचडी प्लेसहरू, स्टाइपेन्डसिपहरू चाहिँ हुन्छ।
ओके, अब अर्को क्वेसन मलाई दिमागमा भएको, म स्कलरसिप पढेर पिएचडी गर्नु र म पार्ट टाइम पैसा तिरेर पिएचडी गर्नुमा त्यसको आउटकम चाहिँ के हुन्छ?
या हजुर।
अब भनौँ न, अब बाहिर एकाडेमीले हेर्दाखेरि चाहिँ एउटा स्टुडेन्ट छ पार्ट टाइम पढिरहेछ आफैले सेल्फ फाइनेन्समा, अर्को स्टुडेन्ट छ फुल्ली स्कलरसिपमा पढिरहेछ। ओभियसली अब डेडिकेसन त देखियो होइन, अब एउटा पढेको र अलिकति पार्ट टाइम पढेको, तर केरियर प्रोस्पेक्ट हेर्दा अथवा युनिभर्सिटीले ट्रिट गर्ने कुराहरू, यसलाई धेरै दिने यसलाई थोरै दिने, त्यस्तो के छ?
होइन, युनिभर्सिटीको ट्रेडमा त त्यो केही फरक पर्दैन, तर अब के भने पिएचडी गर्ने भनेको चाहिँ कस्तो हो भने तपाईँले पढ्ने मात्र होइन क्या, तपाईँ म्याच्योर विद्यार्थी हो, म्याच्योर मान्छे हो, तपाईँसित सो मेनी रेस्पोन्सिबिलिटिज, तपाईँसँग फ्यामिली हुनसक्छ, तपाईँसँग चिल्ड्रेन हुनसक्छ, तपाईँसँग जब हुनसक्छ, ओल्डर प्यारेन्ट्स हुनुपर्छ, विभिन्न अरू रेस्पोन्सिबिलिटी छ होइन त।
जबै हुनसक्छ होइन?
भनेपछि चाहिँ अब तपाईँले चाहिँ पिएचडी भनेको 3-4 वर्ष यो कन्टेक्स्टमा आएर फुल फी तिरेर पढ्दाखेरि तपाईँलाई एउटा फाइनेन्सियल बर्डनहरू एउटा कुरा हुने भयो होइन। अब पिएचडी चाहिँ अर्को स्टडी मात्र होइन, यो जब पनि हो कि होइन। त्यसले गर्दाखेरि अब तपाईँको टाइम म्यानेजमेन्टको कुराहरू हुन्छ, तपाईँले आउटपुट दिने कुराहरू हुन्छ, नेटवर्किङ डेभलपमेन्टको कुराहरू हुन्छ होइन।
त्यस्ता कुराहरूले गर्दा तपाईँ अलिकति मोर फ्रिली इन्भल्भ नहुन सकेको कुरा हुनसक्छ।
अब मानौँ भनौँ न, पिएचडी भनेको हजुरले भने जस्तै 25 वर्ष कटेपछि सायद फ्यामिली बच्चा होला होइन, अथवा केरियरमा भर्खर चाहिँ सुरु गरेको होला, पार्ट टाइम जब गरेर होला, अथवा त्यस्तोहरू डिफ्रेन्ट केस हुनसक्छ।
एक्ज्याक्ट। अब यो पिएचडी भनेको पढाइ मात्र नभइकन अरू धेरै कुरा नि हो क्या। नेटवर्किङको कुरा हो, सोसलाइजेसनको कुरा हो, एक्सपोजरको कुराहरू हो, होइन। जस्तो कि तपाईँलाई चाहिँ अब आफ्नो एकदम रिलेभेन्ट आफ्नो टपिकको रिलेभेन्ट कन्फरेन्स हुँदैछ, मानौ म लन्डनमा पिएचडी गर्दैछु, क्यानाडामा त्यो कन्फरेन्स छ भने तपाईँले चाहिँ कन्फरेन्समा जान मन लागिरहेछ, त्यहाँ त कस्ट आउँछ नि, तपाईँलाई कसले सपोर्ट गर्छ? युनिभर्सिटीले सपोर्ट गर्छ कि तपाईँको स्टाइपेन्डले आउँछ कि तपाईँको सेल्फ फाइनेन्सबाट गर्ने हो, होइन?
फाइनेन्स हुन्छ कि?
सबभन्दा सेल्फ फाइनेन्स गर्ने बित्तिकै तपाईँलाई एक्स्ट्रा बर्डन भयो नि त, होइन? त्यसले गर्दा तपाईँ त्यहाँ जान रेस्ट्रिक्सन हुनुभयो, तपाईँको लिमिटेसन त्यहाँनिर भयो कि, होइन त? त्यस्ता कुराहरू हुन् कि। जस्तो पिएचडीमा चाहिँ अब तपाईँ you're working among the equals के, तपाईँसँग सर्टिफिकेट होला, मसँग सर्टिफिकेट होला, तपाईँसँग नहोला, तर तपाईँ पिएचडी गर्दैमा नजानेको भन्ने कुरा हुँदैन। तपाईँको सुपरभाइजर मोर एक्सपिरियन्स छ, प्रोसेस थाहा छ, त्यो अभियसली अर्को कुराहरू भयो, होइन त? तर त्यो पिएचडी भनेको एकदमै ग्रुप वर्क हो के। अनि त्यहाँबाट पछि तपाईँलाई चाहिँ त्यस्ता किसिमका बर्डनहरू भयो भने तपाईँले आउटपुट, इनपुट र आउटपुटको कुरा हुन्छ, तपाईँले you may not produce the good output नि नसकिएला, अथवा तपाईँले चाहिँ पेपरै लेख्छु भन्दा त it takes time नि, होइन?
पर्फर्मेन्स राम्रो दिन सकिन्न,
तपाईँले टाइम म्यानेज गर्न नसक्नु होला, तर तपाईँ 3 वर्ष फ्रिली चाहिँ स्टाइपेन्डसिपमा पढ्न पाउनु हो भने you can focus on that क्या, स्ट्रेस फ्री हुन सकिने भयो, अथवा अरू विभिन्न कुराहरू छन् कि।
स्ट्रेस फ्री भएर पढ्न पाइयो।
त्यो भएर चाहिँ पिएचडीमा चाहिँ फुल ट्युसन फी तिरेर पढ्न चाहिँ अब गर्न त गर्छन् होला, होइन? त्यो अलिकति चाहिँ फाइनेन्सियल्ली चाहिँ टफ नै हुन्छ कि। अनि त्यहाँबाट त्यो हुने बित्तिकै टाइम म्यानेजमेन्टको कुरा हुनु पर्यो, होइन? विभिन्न कुराहरू छन्।
मैले यो किन सोध्न खोजेको भने धेरैजसो डिफ्रेन्ट सर्कमस्टान्सेसमा अब आफ्नो आफ्नो तरिकाले पढ्लान्, तर एज अ फाइनल आउटकम आउँदाखेरि म फुल टाइम स्कलरसिपमा पढेको र पार्ट टाइममा पढेको सर्टिफिकेसन त्यो केही फरक हुँदैन,
हजुर, होइन, त्यसमा केही फरक हुँदैन, केही हुँदैन। तर अब पिएचडी गर्दा कतिपय मेरो अनुभवमा चाहिँ एकदमै फ्रेसर भन्दा नि एक्सपिरियन्सबाट आएको मान्छेहरूको चाहिँ पिएचडीको थिङ्किङ, क्रिटिकल एनालाइसिस त्यो अझ मोर स्ट्रङ पनि हुनसक्छ, because you have both academic qualification and work experience, होइन? You can reflect that in your research study क्या, इन your project, होइन?
प्र्याक्टिकल्ली रिलेट गर्न मिल्यो,
अब चाहिँ यो देशको कन्टेक्स्टमा कुरा गर्दाखेरि अब मसँग काम गर्ने 4जना साथीहरूले चाहिँ पिएचडी गर्दैछन्, उनीहरूले काम पनि गर्छन्, एक दिन पिएचडी स्टडी डे हुन्छ, त्यो किसिमको सिस्टम छ, होइन? उनीहरूले पिएचडी गरिरहेछन्, उनीहरूले राम्रो गरिरहेछन् कि। त्यसमा चाहिँ एक्रिडेसनमा पछि तैँले फुल टाइम गरेको, तैँले पार्ट टाइम गरेको भन्ने त्यस्तो हुँदैन।
केही पनि देखिन्न।
पार्ट टाइम गऱ्यो भने 3 वर्षमा गर्ने काम 6 वर्षमा सिद्ध्याउने हो, होइन?
6 वर्षमा 5 वर्षमा पनि सिद्धाउन सकिन्छ पार्ट टाइम गरेर, कि 6 नै वर्ष कम्प्लिट गर्नुपर्छ?
होइन, युनिभर्सिटी वाइज अनुसार हुन्छ, तर त्यो विभिन्न प्रोसेस गर्दाखेरि चाहिँ सामान्य अर्थमा चाँडो सिद्ध्याउने केस चाहिँ मैले भेटेको छैन। किनभने पिएचडी प्रोजेक्ट भनेको चाहिँ तपाईँले 6 महिनामा के गर्ने, 12 महिनामा के गर्ने, 18 महिनामा के गर्ने, 24 महिनामा के गर्ने, 30 महिनामा के गर्ने, त्यो किसिमको हुन्छ कि।
एउटा गोल सेट गरेर हिँडिन्छ,
त्यो किसिमको हुन्छ। विदिन त्यो टाइममा चाहिँ तपाईँले ती एक्टिभिटिज गर्न सक्नु भएन भने अनि अलिकति स्ट्रेसफुल हुन्छ, लम्बिन सक्छ, होइन?
लम्बिने भयो।
लम्बिन सक्छ, त्यो हुन्छ।
त्यसो भनेपछि पार्ट टाइम फुल टाइमले खासै त्यति ठुलो।
तपाईँले खासै त्यति होइन, फरक पार्दैन क्या। तपाईँले फुल टाइम गर्नु हो भने 3 वर्षमा क्वालिफाइड हुनुभयो, पार्ट टाइम गर्नु हो भने 6 वर्षमा क्वालिफाइड हुनुहुन्छ कि, 6 वर्षमा कम्प्लिट गर्नु पऱ्यो कि।
अनि मास्टरमा मलाई पढाएको लेक्चर चाहिँ छोडेर जानुभयो, म पिएचडी गर्न खोज्दैछु, मलाई पर्सनल रेफरेन्स चाहियो, पिएचडीको लागि एकाडेमिक रेफरेन्स चाहियो भने के गर्न सकिन्छ यो केसमा?
हजुर हजुर हजुर, होइन, त्यो अब तपाईँको पर्सनल त्यो लेक्चरसित एउटा पर्सनल सम्बन्धको कुराहरू पनि भयो, होइन?
होइन, ऊ एकाडेमिकै छोडेर he is move on to different sector,
होइन, स्टिल तपाईँको त्यो समयको तपाईँलाई चिनाएको छ भने त उसले रिफरेन्स दिन सक्ने भयो, होइन?
त्यसले काम गर्छ।
गर्छ त्यो त, एकाडेमिक रिफरेन्सहरू खोज्छन्, सक्छन्,
त्यो बेलाको समयमा उसले पढाएको छ भने ऊ अहिले जहाँ भए पनि ऊ युनिभर्सिटीको लेक्चरै हुन परेन।
हुनुपर्छ नि, जरुरी छैन। उसले चाहिँ रिफरेन्स दिन सक्छ। एकाडेमिक रिफरेन्स मागेको खण्डमा यो विद्यार्थीलाई मैले यो समयदेखि त चिने हो, यसरी पढाएको भन्ने कुरा त भन्न कुनै गाह्रो कुरा भएन नि त।
पिएचडी भ्याएपछि पोस्ट डक्टरल भन्छ नि, यो अलिकति बुझाउनु त।
हजुर।
यो भर्खर नजानेको अब तपाईँ हामी पिएचडी नगरेको लागि चाहिँ पोस्ट डक्टरलको प्रोस्पेक्ट कस्तो छ?
अब सामान्य अर्थमा पोस्ट डक्टरल भनेको तपाईँले चाहिँ पिएचडी गरिसक्नुभयो, तपाईँले थुप्रै रिसर्चहरू चाहिँ आफ्नो रिसर्च प्रोजेक्ट कम्प्लिट गर्नुभयो, तर स्टिल तपाईँले चाहिँ रिसर्च गरेर चाहिँ पिएचडी पछि चाहिँ अझै रिसर्च स्किलहरू इन्हान्स गर्नुहुन्छ। तपाईँ इन्डिपेन्डेन्ट रिसर्चर हुनको लागि तपाईँले चाहिँ कुनै प्रोजेक्टमा काम गर्नुहुन्छ कुनै टिममा, होइन? तपाईँले त्यहाँ चाहिँ आफूले पिएचडीमा सिकेको कुराहरू, मेथड्सहरू, मेथोडोलोजीहरू, विभिन्न कुराहरूलाई अझै इन्हान्स गर्नुहुन्छ कि अझ सार्पन गराउनुहुन्छ। पोस्टडक भनेको त्यही हो, पोस्टडक पछाडि कुनै रिसर्च प्रोजेक्टमा काम गर्नुहुन्छ।
अनि यो पिएचडीमा पेपरहरू कतिको पब्लिसको, कतिवटा पेपर यति यति चाहिँ पेपर पब्लिसै गर्नुपर्छ तैँले पिएचडी फिनिस गर्दा भन्ने त्यस्तो केही रिक्वायरमेन्टहरू छ?
अनि त्यस्तो हुँदैन, तर चाहिँ अब कतिपयले चाहिँ पिएचडी सिद्ध्याएर पनि पब्लिस नगरेका हुन्छन्, होइन?
त्यस्तो पनि छ केसहरू?
It depends on you, how you work, how hard you are working, होइन? त्यसका विभिन्न स्टेपहरू हुन्छन्, त्यो स्टेप अनुसार तपाईँले लिट्रेचर रिभ्यूको चाहिँ पब्लिस गर्न सक्नुहुन्छ, न्यारेटिभ रिभ्यू गर्न सक्नुहुन्छ, तपाईँले सिस्टमेटिक रिभ्यूहरू गर्न सक्नुहुन्छ, मेटा एनालाइसिस गर्न सक्नुहुन्छ, त्यसमा त्यो पब्लिस गर्न सक्नुहुन्छ, आफ्नो रिसर्च फाइन्डिङहरू पब्लिस गर्न सक्नुहुन्छ। तर यति नै गर्नुपर्छ भन्ने चाहिँ मेरो जानकारी भएअनुसार छैन।
एकाडेमिकली नै छैन।
तर कतिपय युनिभर्सिटीहरूले चाहिँ पिएचडी सिद्ध्याउँदाखेरि चाहिँ तैँले एउटा, दुईवटा, तिनवटा यति पेपर चाहिँ पब्लिस गरेकै हुनुपर्छ, पब्लिस गर्नुपर्छ भन्ने म्यान्डेटरी रुल्सहरू पनि हुन्छन्। तर युकेको कन्टेक्स्टमा त्यस्तो चाहिँ मैले भेटेको छुइनँ।